तपाईहरुलाई फोटोसपको अर्को क्लासमा फेरि स्वागत छ। आज हामी हिजो लेआउट बनाएको बाँकी रहेको डिजाइन आज हामी गर्दैछौँ। हिजो हामीले सिकेको अनुसार यहाँनिर हामीले यति बटम, त्यसपछि मिडल अनि टप भनेर तीनवटा लेयर बनाएर ब्याकग्राउन्ड बनाइसकेका छौँ। आज हामी त्यहाँनिर एउटा कम्प्लिट डिजाइनको लागि काम गर्छौँ र सबैभन्दा पहिला म तपाईँलाई आज टेक्स्ट टुल कसरी टाइप गर्ने भनेर सिकाउँछु। टेक्स्ट टुलको लागि फोटोसपमा यहाँ तपाईँले देखिरहनु भएको छ, यो होरिजेन्टल टाइप टुल टी यसको सर्टकट की हो र यसलाई हामीले क्लिक गरिसकेपछि, यहाँ क्लिक गरिसकेपछि अब यसलाई कुन फन्टमा लेख्ने हामीले पहिला फन्ट चुज गर्नुपर्ने हुन्छ, त्यसपछि यसको स्टाइल चुज गर्नुपर्ने हुन्छ र साइज चुज गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि मैले लेख्ने फन्टको कलर छ व्हाइट, यहाँ व्हाइट छँदैछ र मैले व्हाइटमा लेख्नुपर्ने भएकोले म यसलाई व्हाइटमै क्लिक गरेर लेख्छु र म एकपल्ट क्याप्स लक थिचिदिन्छु किनभने मैले यहाँ कम्प्युटर भनेर लेख्नुपर्ने छ। कहिलेकाहीँ तपाईँहरूको पनि यस्तो भयो भने के भएछ, यो सेन्टरबाट अलायन्स भएछ र यसलाई म अहिले लेफ्ट अलायन्स टेक्स्ट गरिदिन्छु र यसरी आउँछ। र यदि तपाईँले यसलाई सेलेक्ट गर्नु पर्यो, यो सबैलाई सेलेक्ट गर्नु पर्यो भने त्यो लेखेको सबै भनेको अरू होइन, कन्ट्रोल सिफ्ट ग्रेटर द्यान वर्डमा जस्तै सर्टकट की छ, यो वर्डमा हुबहु मिल्छ र यसरी हामीले कन्ट्रोल सिफ्ट ग्रेटर द्यान गरेर यसरी लेख्न सक्छौँ। धेरै विद्यार्थी भाइ बहिनीहरूले यसलाई क्यापिटल लेख्न छोडेर अरू लेखेको पाइएको छ र यसमा तपाईँले यति सेलेक्ट गरिसकेपछि यहाँ एउटा के अप्सन पनि छ भने बोल्ड अप्सन भन्ने पनि छ। सेलेक्ट अल गर्नुभयो भने त्यो रेगुलरको ठाउँमा बोल्ड अप्सन पनि युज हुन्छ। तपाईँले टाइम्स न्यू रोमनमै बोल्ड लेख्नुभयो भने पनि यसरी कम्प्युटर भनेर लेखिन्छ। म बिचमा यसो काम गर्दै कन्ट्रोल एस पनि गर्छु र त्यहाँ लेखिएको अर्को भनेको चाहिँ हामीसँग के छ भने फेरि टेक्स्ट टुल लिन्छु। मैले यही टेक्स्ट टुल यही फन्टमा लेख्छु भने अल्टो थिचेर तानिदिन्छु र यहाँ लेख्नुपर्ने छ SEEN भनेर यसरी लेख्नुपर्ने छ र प्लस टु स्टुडेन्ट छ होइन, STUDENT student लेख्छु। कन्ट्रोल ए गरेर कन्ट्रोल सिफ्ट फन्ट साइज ठुलो भयो भने आत्तिनु परेन। तपाईँले वर्डमा जसरी कन्ट्रोल सिफ्ट एन के अरे कन्ट्रोल सिफ्ट लेस देन गरेर फन्टलाई घटाउनु भएको थियो त्यसरी नै तपाईँले घटाउन सक्नुहुन्छ। यसरी मैले घटाएर के गरेको छु यहाँ लेखिसकेको छु। त्यसको फन्टको साइज पनि के छ मसँग उनै छ, मिलेको छ र कलर पनि यहाँ व्हाइट नै देखिएको छ। अब यसपछि मैले बनाउनु पर्ने कुरा चाहिँ यहाँ कम्प्युटर कोर्सेस भन्ने छ होइन त, यहाँ के लेखेको छ हो प्लस टु एम स्टुडेन्ट्स अनि कोर्सेस भनेर रहेछ र मैले यहाँनिर अब म कोर्सेस भनेर लेख्छु र त्यसको कलर कुन छ भन्नु त रेड छ हो। त्यसो भए अब म रेडको कलर अन्त लिन जाँदिनँ, यहीँ डबल क्लिक गरेर म यहाँनिर क्लिक गरेपछि यो रेड कलर यहाँबाट ल्याउँछु र ल्याइसकेपछि यसलाई यसरी छेउमा कर्नरमा अलि सानो बनाएर, अलि सानो किनभने हेर्दा हेर्दा अलि डिजाइन गरेको देख्नु पर्यो होइन, यसलाई अलिकति माथि गरिदिन्छु र यहाँ क्लिक गरिदिन्छु, कन्ट्रोल एस चाहिँ गर्छु। त्यसपछि कोर्स भनेर लेखिसकेपछि त्योभन्दा मुनि अब कोर्सको नाम छ ओ COURSESS हो। अब यहाँ ओके कोर्सेस भनेर लेख्नुपर्ने हुन्छ र मैले अब लेख्नुपर्ने अरू कन्टेन्ट चाहिँ धेरै लेख्नुपर्ने छ भने मैले यसरी यसो गरेर एरिया कोरेर पनि मैले लेख्न सक्छु र यहाँ लेख्नुपर्ने छ, अब लेख्नुपर्ने छ बेसिक हो, त्यसपछि लेखिएको छ अफिस प्याकेज, अफिस प्याकेज। अब अटेन नि, अब कि तपाईँले यो फन्टलाई सानो बनाउनु पर्यो, okay control shift less than गरेर सानो बनाउनु पर्यो। यता पनि त एरिया बाँकी रहन्छ हामीसँग होइन, यसलाई यतिको तपाईँले यहाँ यतिको बनाइदिनु भयो भने अफिस प्याकेज पछि के छ
Computer package.
Package भनेर छ, यो पनि अटेन। अब यसलाई थोरै यतिसम्म तानौँ, योभन्दा धेरै भयो भने चाहिँ हामीले के गर्छौँ control A control shift less than पनि हामी गर्छौँ। यहाँनिर यतिसम्म हामीले घटाउने भयो। अब यहाँनिर तपाईँले फन्ट साइज 91 देखिएको छ, म 85 राखेर यसलाई अलि सौदिलो राख्छु र फेरि कन्टिन्यू आउनुपर्ने छ मैले यहाँनिर। त्यसपछि के लेखिएको छ
Computer.
Computer hardware, त्यसपछि
Design.
ग्राफिक्स, त्यसपछि एन्ड अदर्स हो अदर्स भनेर लेखिएको छ। अब यसलाई यही फन्टमा लेख्छु भनेर म लेख्दिनँ। हजुर, अगाडि अदर्सको अगाडि एन छ, एन भनेर यसरी दिएको होला, एन्ड अदर भनेको छ। र यसको जुन एक लाइन र अर्को लाइनको बिचको स्पेसिङ अलिकति के भएको छ, अलि ठुलो देखिएको छ, के अरे कम देखिएको छ। म यो स्पेसिङलाई कसरी मिलाउँछु भनेर एकदम ध्यान दिनु होला। यता हेर्नुहोस् त, मैले यो टेक्स्ट टुल लिइसकेपछि एउटा अप्सन बारमा आउँछ प्याराग्राफ, यहाँ क्लिक गरेर यो पोइन्टमा म जान्छु र यहाँनिर तपाईँले के देख्नुहुन्छ भने यसको साइज स्पेसिङ यहाँनिर हेर्नु त अटोमेटिक, यहाँ तपाईँले यता राम्रोसँग हेरिदिनु होला, यहाँनिर ग्यापिङ देख्नुहुन्छ। अब ग्यापिङ तपाईँले यहाँनिरबाट घटाइदिनु भयो, बढाइदिनु भयो, कर्सर राखेर तपाईँलाई कति चाहिन्छ, मैले बढाइदिएँ हो 71, अझै बढाउनु पर्यो भने चाहिँ म ठिक्कै यसको साइज अलिकति कम गरेर म यति गरिदिन्छु, किनभने एउटा हाम्रो त्यहाँ एउटा कुरो राख्नु पनि पर्नेछ। र यति गरिसकेपछि मैले अहिले 100 राखेँ, ल हुन्छ, 100 राखेँ र म यसलाई के गर्छु, ओके गर्छु, ठिक छ। अब त्यहाँनिर हामीले एरोहरू केही दिएको छैन है, यसलाई थोरै माथि राखौँ र लेखिएको भागलाई पनि यो अलिकति सार्नु पर्यो। मलाई लाग्छ त्यो डिफ्रेन्ट कलरमा छ, ब्लू कलरमा छ हो, ब्लू कलरमा छ भने हामीसँग अलरेडी ब्लू कलरको टेक्स्ट छँदैछ। त्यो भएकोले मैले यसलाई डबल क्लिक गरेपछि ब्लू कलरमा यहाँको ब्लू कलर कभर गर्छु। ब्लू कलर आइसकेको छ र यसलाई म यसरी के गर्छु, ब्लू कलर लिन्छु र यति भइसकेपछि कन्ट्रोल एस गर्छु। र मलाई अब यहाँनिर चाहिँ एउटा मेन कुरो तपाईँहरूलाई यसको काम सकिएको छ भने यसलाई म हटाउँछु, ठिक छ। अब यहाँ एउटा कुरा मैले थप्नुपर्ने छ, यहाँबाट यहाँसम्मको एउटा कर्भ लाइन बनाउनु पर्नेछ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई आज अलिकति थोरै एडभान्स कुरा सिकाउँछु, जसको काम हो पेन टुल। यसलाई पेन टुल भनिन्छ। पेन टुलबाट म के गर्छु भने पेन टुलबाट क्याप्स लक रहेछ, यो पोइन्टबाट यो पोइन्टसम्म म के गर्छु, यसरी कर्भ लाइन कोर्छु, ठिक छ। कति धेरै कर्भ चाहियो मलाई, जति चाहिन्छ त्यति कर्भ गर्छु र यहाँनिरबाट म यो एरिया यसरी कोर्दै यो ठाउँसम्म आइपुग्छु र यो लाइन बनिसकेको छ। र यसको कलर पनि मलाई लाग्छ ब्लू छ हो, ब्लू हो, कुन रहेछ, डार्क ब्लू रहेछ है, डार्क ब्लू हो त्यो।
रेड छ।
अब त्यसलाई तपाईँले पहिला ब्लू लिने अनि ब्लूको ठाउँमा डार्क ब्लू लिने, ओके हुन्छ। यसरी हामीले डार्क ब्लू लिन सक्छौँ। डार्क ब्लू लिइसकेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ भने त्यहाँ लेख्नुपर्नेछ। लेख्नको लागि लेख्नुपर्ने कुरा टेक्स्ट टुलमा गएर यहाँ म क्लिक गरिदिन्छु। लेख्नुपर्ने के छ भन्नु त, मल्टिमिडिया भनेर लेखिएको छ अनि नेपालीमा पनि लेखिएको छ मल्टिमिडिया प्रविधिद्वारा कक्षा अध्यापन हुने भनेर लेखिएको छ। अब मल्टिमिडियालाई के गर्नुपर्ने छ, यस्तो कर्भ लाइन बनाउनु पर्नेछ भनेपछि अब हामीले यसलाई के गर्छौँ, यसलाई चाहिँ टेक्स्ट टुलबाट तपाईँले यसलाई कर्भ लाइन बनाउन सक्नुहुन्छ। यहाँ डबल क्लिक गर्नु भने एउटा यस्तो खालको ऱ्याप टेक्स्ट आउँछ, ऱ्याप टेक्स्ट आउँछ र यो ठाउँमा हामी एआरसी गर्छौँ। एआरसी गरेपछि यहाँनिर यो पोइन्ट आउँछ। यसलाई म थोरै रोटेट गरिदिन्छु। कन्ट्रोल टी थिच्नुभयो, फेरि ट्रान्सफर्म थिच्नुभयो भने यसलाई म यसरी गर्न सक्छु। यो चाहिँ अलिक धेरै भएको देखिन्छ। यसलाई फेरि तपाईँले धेरै भयो जस्तो लाग्यो भने डबल क्लिक गरेर कति कम गर्ने त भनेर यहाँबाट थोरै कम गर्न सक्नुहुन्छ। हेर्नु होला, यसलाई मैले थोरै ताने, हेर्नुहोस् त कति गर्ने हो, यसलाई ओके गर्न सकिन्छ। यसलाई अलि माथि फन्ट साइज ठुलो भयो भने कन्ट्रोल सिफ्ट लेस देन हामीले अघि पनि भनिसकेका छौँ हैन। यसरी हामीले कर्भ लाइन पनि बनाउन सक्छौँ। नभए त्यहाँनिर त्यति धेरै कर्भ लाइन गरेको छैन, म अझै यसलाई घटाएँ, यहाँबाट गएर यो कर्भ लाइन एकदम कम राखिएको छ, थोरै कम यतिसम्म राखेर यहाँनिर के गर्छु, यसलाई यहाँनिर राखिदिन्छु, ठिक छ, हुन्छ। यति भयो भने कन्ट्रोल एस गर्छु र अब मैले नेपालीमा लेख्नुपर्ने छ। अब नेपालीमा चाहिँ मैले कुन फन्टमा लेख्ने भन्ने कुरो यहाँनिर गणेश भन्ने फन्टमा लेखौँ र गणेशमा चाहिँ मैले लेख्नुपर्ने कुरो चाहिँ प्रविधिद्वारा हो, लेखिएन। त्यहाँ कुन कलरले लेखिएको छ, व्हाइटमा प्याटर्न युज गरेको छ, के अरे स्ट्रोक युज गरेको छ। अब व्हाइट कलरले लेख्नुपर्ने छ भने चाहिँ व्हाइट कलर म लिन्छु हैन, व्हाइट कलर लिएँ र मैले यसलाई कति फन्ट साइज ठुलो देख्नको लागि प्रविधि गणेश, ठिक छ, द्वारा अध्यापन हो, कक्षा
अध्यापन।
अध्यापन हो, यसरी लेखेको छ, ठिक छ।
हुने।
एउटा य चाहिँ बढी भयो,
आकार
ठिक छ। अध्यापन गरिन्छ हुने भनेर लेखिएको छ।
हुने।
धेरै अगाडि बनाएको डिजाइन के लेखियो त्यो पनि बिर्सिसक्यो होइन। यो हामीले लगभग 73 सालमा बनाएको है। ओके, अब यसलाई पनि हामी के गर्छौँ, यसरी मुभ टुल लिन्छौँ र यसलाई हामी थोरै कन्ट्रोल टी थिचेर यसलाई थोरै घुमाउँछौँ। घुमाउँदा त फन्ट साइज ठुलो भयो होइन, कन्ट्रोल सिफ्ट फेरि लेस देन गर्न सकिन्छ। यसरी लेस देन गरिसकेपछि यो छेउमा हामी लान्छौँ। लैसकेपछि अझै यहाँ भनेको जस्तो अलि भएको छैन र यसलाई हामी कन्ट्रोल गरेर अझै सानो, थोरै सानो सानो हामी बनाउँछौँ र अघिको मल्टिमिडियाले थोरै हामीलाई दुःख दिइरहेछ। सो यो ठाउँमा हामी यसरी काम गर्छौँ। हेर्नु न, यो ठाउँमा यसरी काम गर्न मिल्यो। अलिकति माइनस गरेमा जुम गर्नुको फाइदा हेर्नुहोस् त, यदि जुम यता आएन भने तपाईँले यसरी तान्न पनि पाइन्छ। यति तानिसकेपछि अब यो पार्टमा मात्रै, यो पार्टलाई यहाँ लेख्नुपर्नेछ। अब यसलाई पनि हामीले थोरै कर्भ बनाउन सकिन्छ अघि जस्तै गरेर। कर्भको लागि डबल क्लिक गर्नुहुन्छ र यहाँ कर्भ गर्नको लागि तपाईँसँग यहाँ कर्भ लाइन छ, थोरै, यो चाहिँ धेरै भयो होइन, थोरै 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 गर्ने हो भने यतिसम्म गर्न सक्नुहुन्छ। ओके, 10 भ्यालु हालिदिउँ है त, हुन्छ। 10 मा चाहिँ हामीले कर्भ गऱ्यौँ, तर यसले यसलाई के गर्यो भने छेक्यो हो, यसले यसलाई छेकेको छ र हामीले यसलाई यसरी थोरै यहाँबाट रोटेट गर्न पनि मिल्छ। हेर्नु त, हाम्रो आवश्यकता अनुसार है रोटेट यति गरौँ। यति गर्दाखेरि यदि फन्ट साइज अझै ठुलो भयो जस्तो लाग्यो भने कन्ट्रोल सेभ फेरि हामी लेस देन गर्न सक्छौँ। यसरी काम गर्न सकिन्छ। र अघि मैले भनेको थिएँ यसमा स्ट्रोक थोरै लगाएको छ भनेर भनेको थिएँ र यो जुन यसलाई म एकछिन लुकाएँ ल, किनभने यसलाई पनि अलिक थोरै मिलाउनु पर्यो, किनभने हाम्रो आवश्यकता अनुसार हामी यसलाई के गर्न सक्छौँ, यहाँनिर यसरी घुमाउन सक्छौँ। हेर्नु त, ए घुमाउन सकिन्छ सकिँदैन, किनभने यहाँ अट्छ नि त यो, यति अट्यो भने यसलाई यहाँ दुःख पनि दिएन होइन, ल यसको ठाउँलाई समस्या पनि भएन। ट्याक्क। अब यहाँ के देखियो भने कन्ट्रोल एस त म गरिहाल्छु नै, यहाँ के देखियो, यो तपाईँले यो डिजाइनलाई यहाँनिर के गर्नु पर्यो, एफएक्सबाट स्ट्रोक हालिदिनु पर्यो। स्ट्रोक चाहिँ कुन कलर छ, ट्याक्कै रातै, पहिला रातो कलर आएकोले अब यसलाई धेरै जस्तो लाग्यो भने तपाईँले 2 भ्यालु दिँदा हुन्छ होइन, अझै 1 दिँदा पनि पुग्छ, अलिक कम जस्तो लाग्यो भने 2 चाहिँ मैले दिएँ है, बुझिने गरेर हुन्छ, ठिक छ। ओके, कन्ट्रोल एस गरेँ, अझ सानो बनाएँ, यहाँको काम सकिएको छ। अब कुरो रह्यो लेख्नुपर्ने कुरा अर्को के छ भने यहाँनिर हामीले यहाँभित्र एउटा कस्टम सेप छ, मैले त्यो के ल्याउन खोजेको भन्ने तपाईँलाई बुझ्नुहुन्छ नै। यहाँ कस्टम सेप भन्ने छ, कस्टम सेपबाट चाहिँ म एउटा सेप ल्याउँछु जुन क्लाउड टाइपको मैले ल्याउनु पर्नेछ। यहाँ मैले क्लाउड 1 भनेर ताने, ठिक छ, क्लाउड 1 भनेर मैले ताने र यसरी तान्दाखेरि क्लाउड 1 आयो, तर अब यहाँ सेतोमा त देखिएन किनभने यो माथि तल पनि आयो, त्यहाँ रातो होला होइन, रेड कलरकै छ भने चाहिँ रेड कलरकै आयो, ठिक छ। अब यसलाई म के गर्छु, ओके गर्छु र यसलाई म के गरिदिन्छु, यसलाई अलि माथि ल्याएर राखिदिन्छु है, कन्ट्रोल एस गरेर अलिकति माथि तानिदिन्छु, यति गरौँ। यति गरिसकेपछि अब मैले के लेख्न सकेँ, 100% रिजल्ट लेखिएको छ हो, 100%। अब नेपालीमा आयो यो त हामीले अहिले फन्ट चाहिँ अहिले मैले टाइम्स न्यू रोमन नै लिएँ, तपाईँले आवश्यकता अनुसार अरू फन्टहरू, डिजाइनिङ फन्टहरू धेरै छ, त्यसलाई तपाईँले लिन सक्नुहुन्छ। माथि चाहिँ 100% को सिम्बल छ, तल चाहिँ रिजल्ट भनेर भनिएको छ र यसलाई म के गर्छु, यसरी 100% को सिम्बल लेखेर यसलाई यहाँ ल्याउँछु। अब यहाँ के भयो, तपाईँको लेयर तल भएको कारणले लेयर चाहिँ छोपिएको छ। म यसलाई माथि control curly bracket close curly ब्राकेटलाई थिचेर माथि लैरहेको छु र यति गरिसकेपछि अब मैले के गर्छु, अलि जुम गर्छु यहाँ। र यो जुन टेक्स्ट पनि अलि बोल्ड भए राम्रो हुन्थ्यो जस्तो लाग्छ भने तपाईँलाई यहाँनिर डबल क्लिक गरिसकेपछि यहाँ रेगुलरको ठाउँमा तपाईँले बोल्ड गरिदिनु भयो भने बेस्ट भयो, ठिक छ। हेर्नुहोस् त यहाँ कति राम्रो भयो। अब रिजल्ट पनि लेख्नुपर्ने छ भनेपछि तपाईँले अल्टर थिचेर यही फन्टमा त्यही स्टाइलमा यहाँ रिजल्ट लेख्न सक्नुहुन्छ।
ठिक छ, रिजल्टको कलर पनि त्यही छ। यसमा चाहिँ के राखिएको रहेछ भने यहाँ सिकाउनलाई यो गरिएको, यसमा चाहिँ ब्लू कलरको चाहिँ स्ट्रोक दिएको छ। अब स्ट्रोकको लागि तपाईँले के गर्नुहुन्छ, यो एफएक्समा जाने अनि स्ट्रोकमा जाने। स्ट्रोकको लागि यो रेडको ठाउँमा के छान्नु पर्यो, ब्लू छान्नु पर्यो। ओके, आयो हेर्नुहोस् त कति रमाइलो। ल, अब जब त्यहाँ आयो भने यहाँ त आएन, यहाँ पनि सेलेक्ट गर्ने। अब म एउटा कुरा अर्को के पनि सिकाउँछु भने यहाँ भएको स्टाइलहरू यहाँ एप्लाई गर्न मिल्छ कपी गरेर। पहिला कपी गराउँछु, त्यसपछि कपी फेरि हटाएर अनि म अर्को काम गर्छु। ल, फेरि तपाईँलाई कन्फ्युज होला भनेर यहाँ राइट क्लिक गरेपछि कपी लेयर स्टाइल भन्ने छ, यसलाई कपी गर्नु भयो र यहाँ गएर फेरि राइट क्लिक गरेर पेस्ट लेयर स्टाइल गर्नु भने माथि जे स्टाइल एप्लाई गर्नुभएको थियो त्यही आउँछ। एकदम सजिलो। यो बुझिएन सर, यो त मैले बुझिनँ भन्नु भने no problem, just click once here अनि तपाईँ यहाँ जानुहुन्छ र स्ट्रोकमा जानुहुन्छ र यति गरिसकेपछि तपाईँले यो चाहिँ सिधा सिधा होइन। अब यहाँनिर हामीले कलर चाहिँ के गर्छौँ, ब्लू गर्छौँ र यसलाई ओके गर्छौँ। ओके गरिसकेपछि हाम्रो काम सकिएको छ। कन्ट्रोल एस। म एक एकवटा टास्क गरिसकेपछि मैले लेयरहरू अलिकति मिलाएको छैन, म अहिले लेयरलाई पनि कुन ठाउँमा कुन कुन कुराहरू राख्ने भन्ने कुरा राख्दै जान्छु। र त्यसपछि हामीले के लेखिएको छ त्यहाँनिर,
Contact for all types
हो त्यो चाहिँ सबै क्यापिटलमा छ। लेख्न खोजेको के भयो, देखिएन। नदेख्नेको कारण चाहिँ मेरो फन्ट यहाँ थियो र फन्ट व्हाइटमै छ, हो व्हाइटमै छ। Contact for
All types of
all types of, अलि देखिएन, PAPER paper jobs हो।
paper
अब यहाँनिर गएर के गरौँ, कन्ट्रोल सिफ्ट लेस देन गर्दै गरौँ, यसरी काम गर्न सक्छौँ। जब मात्रै हो। ओके, ल ओके, यति गर्न सक्यो। यति गरिसकेपछि यसलाई अलिकति ठुलो यति गर्न सक्यो र त्यसलाई त्यहाँनिर हामीले त्यसरी देख्छौँ त्यहाँ। र यति गरिसकेपछि यसलाई यसरी गरिदिउँ र साइजको आधारमा अलिकति बढी नै देखिएको छ, भएन भने यसलाई थोरै तल तानिदिँदा पनि हुन्छ। यो यदि यसरी घटाइदिन पनि मिल्छ, हेर्नुहोस् है त, हुन्छ। र यो पार्टलाई र यो पार्टलाई यो पार्टलाई तपाईँले एकैचोटि तल लान पनि मिल्छ। यो झन्झट नगर्नु होला, तपाईँलाई जुन सजिलो, फेरि कन्फ्युज हुन्छ नि त होइन, यति गर्न सकिन्छ। ठिक छ। अब यो पार्टलाई फेरि तपाईँले तन्काइदिएर अनि टेक्स्टलाई फेरि तन्काउने होइन, टेक्स्ट टुलमा जाने, कन्ट्रोल ए गर्ने अनि मात्र यहाँनिर हामीले एरिया बढाउने। ओके, अनि यसको जुन लाइनिङ अघि थियो, लाइनिङ हामी बढाउन कहाँ गयौँ, यहाँ गयौँ, यहाँबाट 100मा बढाउने थोरै, हेर्नु त बढाउँदाखेरि ए फाट्यो, हेर्नुहोस् है, छ कि छैन, गजब। ओके, यसरी हामी यसलाई रियल टाइम डिजाइनको काम गर्न सक्छौँ र यति गरेपछि कन्ट्रोल एस गर्न सक्यौँ। अब हामीले इन्स्टिट्युटको नाम दिएको होलौँ। अब यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ, FAST लेखियो, देखिएन, भयो कि यो लेयरभन्दा माथि चाहिँ यो बस्नु पर्थ्यो, बसेन चाहिँ यसलाई माथि नै राखौँ। ल, अब लेखिन्छ। अनि अर्को कुरो के भयो, एउटै कलर भयो। कुन कलर छ त्यहाँ, व्हाइटै छ, व्हाइट is best होइन, यहाँ सबैमा व्हाइट कलर चाहिँ एकदम बेस्ट हुनेछ, त्यो भएकोले व्हाइट नै पपुलर भयो हो। Caps lock fast track INSTITU TITU TE control. यसरी मैले अहिले टाइम्स न्यू रोमनमा बोल्ड दिएको छु फन्ट, र यसको फन्ट साइज भनेको चाहिँ यसलाई अलिकति माथि लगाउँ। र अर्को के पनि लेखिएको छ भने यहाँनिर फोनको Godavari हो, हेर्नुहोस् त, Godavari -10, अनि त्यसपछि लेखिएको छ प्याङगाउँ ललितपुर।
Godavari 10 Lalitpur.
के कन्ट्रोल सिफ्ट लेस देन, अलि अटेन, यसलाई अलिकति सानो बनाउन जाउँ, किन यसले चाहिँ एड्रेसलाई अलिक सानो बनाउँदा पनि हुन्छ। यति गरौँ र यसलाई हामी के गर्छौँ, यहाँ यसरी काम गर्छौँ। र अब कन्ट्याक्टको लागि एउटा के छ, सिम्बल ल्याइएको छ होइन, तपाईँले जुम गरेर हेर्ने। ल, अब कन्ट्याक्टको लागि सिम्बल लिन कहाँ जाने, तपाईँले यदि यहाँनिर यो यदि यु थिच्नुभयो भने यु थिच्दाखेरि कस्टम सेपहरू आउँछ र यहाँबाट पनि हामी कन्ट्याक्टको सिम्बलहरू ल्याउन सक्छौँ। धेरैवटा सिम्बल कन्ट्याक्ट मात्र नभएर धेरै किसिमको सिम्बलहरू हामीले इन्सर्ट गर्न सक्छौँ। ओके, जस्तो यहाँ हेर्नु त, तपाईँले यहाँ कतै देख्नुभयो भने मलाई भन्नु त, देख्नुभयो? ओके, अल पनि गरिदिन्छु एकचोटि, अब देख्नुभयो होला। ओके, यसमा यतातिर छैन, यहाँ एउटा छ। त्यही चाहिँ खोज्न अलि टाइम लाग्न सक्छ, त्यो हामीले खोज्न पनि सक्छौँ। यदि तपाईँलाई यस्तो खालको पुरानो खालको फोन सेट ल्याउने हो भने फोन पनि छ, अरू फोन मैले भेटिनँ। अहिले सिम्बलबाट चाहिँ मैले यो सिम्बल भेटिएको कारणले म यही नै ल्याउँछु। यदि तपाईँलाई डिफ्रेन्ट ल्याउनु पर्यो भने चाहिँ डिफ्रेन्ट सिम्बल पनि ल्याउन सक्नुहुन्छ। हुन्छ, ए यो खालको सिम्बल ल्याउनुहुन्छ र अब लेख्नुहुन्छ। यति लेखेपछि के लेख्नु परेन, फोन नम्बर भनेर लेख्नु परेन। यहाँ चाहिँ म 98 66 भनेर म यहाँ नम्बर लेखिदिन सक्छु। अर्को नम्बर पनि लेख्न सकिन्छ। अहिले एउटा मात्रै लेखौँ ल, हुन्छ। र एउटा मात्रै लेख्यो भने त यसलाई यतातिर ल्याउनु पर्ला, अनि यसलाई पनि सारेर हामीले के गर्छौँ, यसलाई पनि यहाँ टक्क राख्छौँ। यसरी राख्दैपछि तपाईँको डिजाइन के भयो, कम्प्लिट भएको छ, तर एउटा काम बाँकी छ। एउटा काम के बाँकी छ भन्नु त? एउटा फोटो ल्याउन बाँकी छ। अब फोटो चाहिँ अहिले मसँग फोटो तपाईँहरूको फोटो नभएकोले मैले तपाईँहरूलाई फोटो ल्याउनु भनेको छु। यहाँनिर फोटो तपाईँको राख्नुपर्ने हुन्छ। म चाहिँ अहिले यहाँ एउटा अर्कै मान्छेको फोटो ल्याउँछु ल, हुन्छ। गुगलमा जान्छु अहिले चाहिँ, र तपाईँहरूले भोलि आज तपाईँहरूको फोटो आइपुग्छ र भोलि हामीले यो डिजाइन गरेपछि फोटो मात्र राख्नको लागि तयारी भएर बस्नुपर्ने हुन्छ है। के अलि लाइट आइरहेछ,
खिचेको थिएँ हिजो।
बुझ्नु त। अब यहाँनिर गएर म इमेजेसमा जान्छु। इमेजेसमा गइसकेपछि मैले के गर्छु भने
त्यो बेन्चमा चढ न बेन्च त्यो बेन्चमा चढे पानी।
यहाँनिर हेर्नुहोस् त, ए फोटोहरू आइसकेको छ। अझै म यहाँ पिएनजी भनेर गरेँ भने पनि मैले के लिन सक्छु, यहाँबाट पिक्चर लिन सक्छु। ओके, अब त्यही पिक्चर खोज्नको लागि चाहिँ ठिक छ। अब त्यो पिक्चर चाहिँ हामीलाई यो पिक्चर लिएँ आज मैले, हुन्छ, यो पिक्चर लिएँ र यो पिक्चरलाई म राइट क्लिक गर्छु। तपाईँले सेभ इमेज एज गर्नुहोला र इमेज एज गरिसकेपछि यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, दिस पिसीको पिक्चरमा अब यो चाहिँ एक्सटेन्सन अलिक फरक छ, तैपनि यो फोटोसपमा खुलेन भने म डिफ्रेन्ट तरिकाबाट तपाईँहरूलाई खोलेर ल्याउने वातावरण सिर्जना गर्छु। यो कहिलेकाहीँ फोटोसपमा यसरी तान्दाखेरि नखुल्ने पनि समस्या हुन्छ। खुलेन भने यो फोटोलाई किन नखुलेको हो भन्दाखेरि यो फोटोको एक्सटेन्सन चाहिँ अलिक फरक भयो। यहाँनिर हामीले पिक्चरमा जान्छौँ। पिक्चरमा यो फोटो खुलेन भने यो फोटोलाई राइट क्लिक गरेर ओपन विथ गरेर हामी पेन्टमा जान्छौँ, पेन्ट भन्ने प्रोग्राममा जान्छौँ र त्यो पेन्टमा डबल क्लिक गरेपछि के अरे पेन्टमा खुलिसकेपछि यसलाई सेभ एज गर्छौँ र सेभ एज गरिसकेपछि यहाँ तपाईँसँग एउटा एक्सटेन्सन छ जेपिजी। जेपिजीमा यसलाई तपाईँले सेम पोजिसनमा सेभ गरिदिनु भयो भने र यसलाई मैले यहाँबाट जेपिजी वालालाई चाहिँ तानेर फोटोसपमा ल्याएँ भने यसरी ल्याउन सक्छु र यो डिफ्रेन्ट इमेजमा खुल्छ। खुलिसकेपछि यसको लक मैले के गरेँ, यहाँ खोलिदिएको छु र लक खोलिसकेपछि यसको जुन अलिक त्यति क्वालिटी इमेज चाहिँ आएन अहिलेको लागि, यहाँ क्लिक गर्छु र यसको आउटलाइन डिलिट गर्छु। ठिक छ, कन्ट्रोल डी गर्छु र यो फोटोलाई यता लानु पर्यो भने कन्ट्रोल क्लिक गरेर कपी गर्न सकिन्छ अनि कन्ट्रोल ट्याब गरेर यता जान सकिन्छ र कन्ट्रोल भी गर्न सकिन्छ। फोटो अलिक क्वालिटी कम छ तैपनि अहिलेको लागि मैले गरेँ। तपाईँहरूको फोटो एकदम हेभी आउनेछ भन्ने मैले सोचेको छु। ओके, र मैले फोटो पनि राखिदिएको छु, यहाँ तपाईँहरूको फोटो हुनेछ। यति गरेपछि हाम्रो डिजाइन अहिलेको लागि हामीले अब काम त अझै यसमा धेरै गर्नुपर्ने छ हैन, अझै धेरै गर्न सकिन्छ, धेरै कुराहरू छ सेटिङ गर्ने। अब यो भिडियो लामो पनि हुने भएकोले फेरि तपाईँहरूले पनि काम गर्नु पर्यो। फाइनल म फेरि तपाईँहरूलाई यो तपाईँहरूले बनाइसकेपछि यसलाई फाइनल रिटच कसरी गर्ने, अझै के के मिलाउन सकिन्छ भन्ने कुरो गर्न सकिन्छ। यति तपाईँले यतिको चाहिँ डिजाइन गर्न सक्नुभयो भने तपाईँ अब डिजाइनर भइसक्नु भएको छ, एउटा डिजाइनर हो तपाईँ। अब डिजाइनिङ क्षेत्रमा प्रवेश गर्नुभयो भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो हेर्नुभयो र यसलाई तपाईँले बुझ्नु भएन भने फेरि फेरि हेरेर यसलाई उ गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है त।